तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारीमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
लु दाजु, एउटा कुरा बस्नु यहाँ, सानो काम पो छ तपाईँसँग।
के काम हो त्यस्तो कान्छी?
छ नि दाजु, एउटा दाजु एउटा कुरा।
होइन हौ कान्छी, किन एउटा मात्रै हो, 100वटा भए पनि भएन न हौ। अनि
दाजु, मलाई याङपिक चाहिएको थियो, फेरि अस्ति पनि सामान राख्न मान्नु भएन, त्यही भएर 3000 दिनु न भनेर पो हौ दाजु म त।
हौ कान्छी, हेनले सुर्ता गहौ, म भन्जेल सुर्तै नगर न हौ। भरे घरमै आउन त ल बेलुका।
ल हुन्छ दाजु, ल ल ल दाजु।
लु म अहिले गएँ हौ कान्छी। ल ल,
दाजु आज घरमै त हुनुहुन्छ होला नि?
म आज घरै हुन्छु कान्छी।
ए ल, म भरै आउँछु ल दाजु।
ल ए ल ल ल ल।
ल।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
ला ढिलो पो भइसकेछ नि।
हतारको बेलामा त के पो हुन्छ हौ। ए चप्पलै पो बिर्सेछु हौ। छ्या।
बाबै, हौ बाबै,
के हौ?
होइन किन पो ढिलो गरेको हौ? कि दौरा सुरुवाल पो लाउन थाल्यो हौ? त्यही जानुलाई पनि।
अस्ति मेरो बिहेको याद आएर दौरा सुरुवाल लाउँदै थिएँ। तिमी बजार जाँदा त 2-2 घन्टा बनिँदा पनि म केही भन्दिनँ त अनि। एकछिनमा अनि घोक्रो फुटिन्जेल कराउनु पर्छ।
अनि उता सबै भेला भइसक्यो होला, तयार पारिसक्यो होला।
पर्खिन्छ होला नि एकछिन। खोइ 50 रुपियाँ ल्याऊ त।
होइन फेरि किन पैसा चाहिँ?
अनि भरे तिर्खा लाग्दा नखानु, एक दुई बट्टुको जाँड।
अनि उनीहरूले दिइहाल्छ त।
अब उनीहरूले दिन्छ भनेर पर्खेर हुन्छ? भरे आफूले तिर्खा लाग्दाखेरि लु तिर्खा लाग्यो किन किन भन्नु मिल्छ त त्यस्तो परेको बेला। कि 20 रुपियाँ पनि थप्छ।
अहिले लु जाऊ।
लु हिँड अगाडि।
आइया हो, सबै तयार पारिसकिसक्यो होला नि, के गरिबस्नुहुन्छ हुन्छ।
दाइ त साडी नै लाउनु थाल्नुभयो कि क्या हो, के साह्रो ढिलो गरेको। हौ दाजु, हौ दाजु, छिटो गर्नु न हौ, घामले यहाँ पिलित्तै पाइसक्यो, के साह्रो ढिलो गर्नुभएको।
हौ एकछिन हौ, यहाँ कहाँ राखे राखे खोज्दैछु हौ केटा। यहाँ पो रहेछ त हौ। अनि अस्ति अन्तरेकोबाट ल्याएदेखि त छैन नि केटा हेर त, सबै अनि यो धुलै धुलो भएछ त हौ।
धुलै धुलो भएछ त नि, मुसाले नि खायो क्या, धुलो छ त त्यहाँ, मुसाले हो खै।
मुसाले त खाएको छैन होला। अरे एक ठाउँ त दुलो पारिहालेछ नि हौ। एकछिन केटा सफा गरौँ ल।
आजको जस्तो समस्या त खासमा नासपाती दाइलाई पर्नु पर्ने क्या दाजु। दाजु यहाँ धुलो छ हौ,
अन्त होइन
बिस्तारै गर्नु न हौ।
तँलाई अर्ग्यानिक चिज भनेको थाहा छैन? यहाँ हाम्रो गाउँघरको धुलो भनेको अर्ग्यानिक हुन्छ, थाहा छैन?
अनि त्यही खाँदै बस्नु त किन भात खानु त अनि? आमामा
तँ बढी नभई केटा भेट्छस् है।
यसो घोप्टो पारौँ न।
आमामामामामा के साह्रो पो अनि
दाजुलाई नै सबै सिकाउनु पर्छ मैले। फेरि दाजु हो तेरिका भएन,
हुन्छ ल हौ केटा, लु बोक त।
म त बोक्दिनँ है दाजु, आफै बोक्नु।
होइन तँ दाइ कि म दाइ हो? बेहोरा नखुस्का है केटा धेरै,
तपाईँ दाजु नि, तपाईँ छिटै मर्नुहुन्छ, तपाईँ छिटै बोक्नु न म भन्दा।
कालले सानो ठुलो भन्दैन है। तर यस्तै बेहोरा भने चाहिँ नि तँ चाहिँ पहिला जाला जस्तो छ। चुप लागेर बोक, किन ढिलो भएपछि उता जानुपर्छ। बोक।
ए तेरिका यो दाइ चाहिँ
तँ चाहिँ बेहोरा र
हिँड्नु ल छिटो।
ढङ्ग त छैन पो केटा, बिस्तारो अलिक होसियार गरेर हिँड।
काइला त म देख्दिनँ त, कहाँ पो गयो?
ए अघि यहाँ हामीले यसो जम्मा गरेको पैसाहरू लगेर क्या उता गाडी बन्दोबस्त गर्नु गइरहेछ हौ।
ए ल, यो चाहिँ काइलालाई दिनु ल।
ए ल ल ल।
अब जाउँ भन्दा पनि म एक्लै छु, अब दोकान पनि छोडेर जानु मिलेन। काइलाले चाहिँ मन नदुखाओस् है, त्यो चाहिँ भनिदिनु ल दाजु।
ए किन टेन्सन लिएको कान्छी, हामी छँदैछौँ नि, बोकेर लगिहाल्छौँ।
हजुर
ए निकै बेला त गयो त, अनि कतिखेर लाने हौ?
अब तयार गर्न आँटेको हो त म।
दाजु, म
उता जानु। ए ल
यहाँतिर
आमालाई चाहिँ हेरेर आउँछु।
अरे ल।
बसौँ है ल,
ए दिदी ए खै के यता?
बसौँ बसौँ ल।
उता त म उयो गर्दैछु, पानी तताउँदैछु हौ।
ए ल, अनि अहिले दिदी पानी दिँदै दिएर आउनु है आमा। ए बोजू, आमालाई कस्तो रहेछ? साह्रो पो छ कि क्या हौ?
खोइ त्यहाँ
ए लड्छ है दिदी, लड्छ।
काकी बिस्तारै है,
त्यहाँ मिलाउनु नि,
औ गगन लु त।
मिलाउनु नि।
यो ज्याकेट काम लाग्दैन हौ।
ल
दिनु सक्नुहुन्न ल काकीलाई एकछिन।
यता यस्तो, यता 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 यस्तो यस्तो यता यता ल्याउनु त, यता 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 आमा यता।
यो हटाउनु यसो
ल केही नबिछ्याइ हुन्छ आमालाई?
छैन होइन
भइहाल्छ नि।
ए अन्त के
कसो? अँ त्यो ए ए ए ल
अन्त त्यही त भनेको अघि हुन्छ अछ्याउने बिना है, टाउको यतापट्टि हुन्छ। लु यता
लु।
छेउने एउटा हो निकालौँ त।
अछ्याउने एउटा
एउटा ओछ्याउने तन्ना त चाहिन्छ नि त,
सिरानी सिरानी
अँ सिरानी र तन्ना
सिरानी र तन्ना।
सिरानी
यो चाहिँ भरे खुट्टामा होइन, ए भरे
बान्ने
त्यहाँ माथि थियो नि घरमा।
यस्तै तिम्रै जस्तो रहेछ त।
यो घरकै हो।
आमा
यहाँ हानिरहेको छ। लु बस्नु है,
पहिला बस्नु, अलि झन्डै हान्नु।
ए
अलिक यता बस्नु।
यता
ल यस्तो अब उत्तानो सिधा ल
अँ ल सिधा खुट्टा सिधा पार्नु
उता यता सिधा
लड्नुहुन्छ फेरि
खुट्टा चाहिँ सिधा बना।
लड्नु बान्नु।
लु अलिक छिटो लानु है, लु राम्रो गरी उपचार गरेर ल्याउनु, छिटो निको भएर आउनु है ठुले।
हुन्छ ल। लु कुमार अगाडि महिला छ, गोगुने र म पछाडि।
अब केही हुँदैन हौ, निको भइहाल्छ, पुऱ्याउनु मात्रै
ओइ गोगुने आइज आइज न
फेरि
छिटो आइज न छिटो।
छिटो यो।
हेलो बाबा
ल लु
कान्छी बेगरे हेलो बाबा
ल यता अगाडि चाहिँ बाल्ने हुँदैन
लु हुन्छ
बिस्तारै
भने एकछिन कहाँसम्म हौ बान्ने चाहिँ ओर्ना उसामा
ल।
समाना।
ठुली
आमा, लु आमा राम्रो,
अल्छी अँ
यता राम्रो निको भएर आइज ल, ठ्याक्कै निको भयो।
ल राम्रो।
ल
दाजु यस्तो हौ।
ए थाहा छ कि उता मिला।
अब एक हप्तामा ल्याइ आइहाल्छ। लु यहाँनिर यसो दाइलोहरू केहरू बन्द गर्ने राम्रो तिमीहरू दुईजनाले कान्छी र नास्पातीले यहाँ सुँगुर कुखुरा बाख्रालाई यसो हेरिदिनु है, लु राम्रो गर्नु है।
ए हुन्छ त मामा। ए ल ल।
मैले
पुग्छ।
हामी गयौँ। ल ल हुन्छ भाइ।
बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
ए पान्थरै नाना फिदिनैमा जन्मेछु नारायण के दिनैमा, उकाली थाङमा हिवा थारो सम्झेर ल्याउँदा मिवा थारो।
अझै कान्छी हन यो मच्छरले धुवा नपुगेर धुवा अलिकति थपेको कि क्या हो?
होइन भेना, अस्ति काइलाले पो सेसेपा तङनामको दिनमा बिर्सिराखेको थियो कि, अनि कस्तो पो हुन्छ कि भनेर मिन्जो चाखेको नि भेना।
भनेपछि त सुन्तली चक्लेट जति गुलियो थियो होला है। मैले पनि एकचोटि आमाले खाएर राख्नुभएको ठुट्टा थियो कि, चाखेको कम्ती गुलियो भएन। म त दिनभरि झमझम भएँ नि। कान्छी त बानी पो परिसक्यो कि को नि खोइ।
होइन भेना,
अनि कान्छी हिजो आज त पहिला जस्तो कान्छीको मुहारमा चमक पनि छैन, उदास देख्छु, केटाहरूको आउजाउ पनि देख्दिनँ, त्यति व्यापार हुँदैन कि क्या हौ?
होइन नि हौ भेना, अब नियमित आउने नै भनेको काइला नै हो। फेरि काइलाको आमा बिमारी भएर घोपा लगेको छन्, त्यही भएर नि भेना।
हन के बिमारी भयो कान्छी, निकै साह्रै भयो?
अँ नि भेना, साह्रै नि। अनि त्यो अस्ति तपाईँले त्यो बिमारी बोक्ने त्यो के पो हो भेना, त्यो त्यहीमा लगाएर लगेँ नि भेना, परसम्म हेरी पठाएँ नि हौ भेना।
स्ट्रेचर। ला ला भनेपछि त कान्छीको मुटु पनि आधी त काइलासँगै गयो होला।
भेना
बिचरा जो होचो उसैले घोचो भने जस्तै बिचरा काइलालाई पनि साह्रै दशा लागेछ। अब के गर्नु, अब सहर बजारमा त साह्रै दुःख हुन्छ, जे चिज पनि किनेर खानुपर्छ, पानी धरी किन्नुपर्छ। अब कसरी धान्दैछ केटोले, सहर बजारमा त पैसा त साह्रै खर्च पो हुन्छ त। मलाई त साह्रै दया जागेर आयो, खोइ अब सोच्नुपर्छ, सहयोग त गर्नुपर्छ होला केटोलाई। ल कान्छी म जान्छु है ल।
होइन हौ भेना, एक खोरे जाँदै खाएर जानु न हौ।
हैट कान्छी खान्न, अघि स्कुलदेखि निस्किने बित्तिकै तलतिर साथीहरू भेट भयो, त्यहाँ खाजा खाएँ कि पेट टन्न छ, खाने मुड पनि छैन, खान जान्छु कान्छी।
के पैसा तिर्नुपर्छ भनेर खान्न भनेको भेना?
अझै त्यस्तो होइन, अरू बेला पनि त सालीले दिएकै हो, खाएकै हो, अनि म खाने मुड हुँदा त खाइहाल्छु नि।
अँ
ल कान्छी गएँ ल है, नरिसाउ है, भेनाले खाइदिएन भनेर नरिसाउनु नि, अरू बेला म खान्छु त सधैँ।
ए ल हुन्छ हुन्छ भेना, ल ल हुन्छ हुन्छ।
होइन, आज यो मान्छेलाई के पो भइगयो? कि बिसन्चो पो छ कि क्या? अन्त के पो भयो तपाईँलाई? बिरामी पो हुनुहुन्छ क्या हो?
छैन हौ,
लुगा चाहिँ फेरिहाल्नु नि अनि।
हुन्छ हौ।
अन्त साँच्चै आज तपाईँलाई के पो भएको छ?
खै हो, म त अरूले दुःख पाएको त हेर्नै सक्दिनँ हौ। अस्ति पनि माथिल्लो टोलको सानेको आमा बच्चा पाउनु नसकेर मर्यो। अब यो हाम्रो गाउँठाउँमा एउटा सानो भए पनि स्वास्थ्य चौकी भएको भने कति राम्रो हुन्थ्यो। अब सामान्य बिरामीहरू हुन्छन्, स्ट्रेचरमा बोकेर म्याङलुङ नै पुर्याउनु पर्ने। अब हाम्रो काइलाको आमा बिमारी भएछ, ऊ स्ट्रेचरमा बोकेर म्याङलुङसम्म पुऱ्याएर ऊ घोपा क्याम्प पुऱ्याएको छ अरे। अब बिचराहरूको आयस्रोत पनि राम्रो थिएन, अब कसरी धान्दैछ त्यहाँ। अब धरानको महँगी, त्यहाँ पानी समेत किनेर खानुपर्ने ठाउँमा केटोले कसरी धान्दैछ। लाल कान्छीले अलिअलि त सहयोग गर्दैछ अरे। मलाई त साह्रै चिन्ता लागिरहेको छ हौ।
किन चिन्ता गर्नुहुन्छ हौ? बरु काइलाको लागि यसो सहयोग पो जुटाउने हो कि।
अरे राम्रो आइडिया पो दियौ त हौ साँच्चै। बरु है यो हाम्रो गाउँको पल्लो गाउँको साथीभाइहरूसँग सरसल्लाह गरेर काइलाको लागि सहयोगको एउटा अभियान नै पो चलाउनु पर्छ होला हौ। राम्रो सल्लाह पो दियौ त। आयो।
हाम्रो मम्मीले भात त पकाउनु भएछ, मासु बिना त के भात खाइ होला र? के हो यस्तो? क्याप्टेनको छोराको गोजीमा 500 रुपियाँ, ठिक छ।
खाना 10वटा निकालेछ त हौ दिदी। खाना पालेको पोथी त राम्रो रहेछ हौ। खाना यो दिदी किन भुटोलै बस्नुहुन्छ त हौ? के भन्छ सुन्नु पनि हुन्न। किन एकखरोबाट बस्नुभएको छ त?
के पो भनिसक्यो घिउकुमार, सुनिनँ नि। ए काइलाले भात खानु पायो कि पाएन होला भनेर सम्झेको नि हौ।
हौ अनि भात त खान्छ होला नि हौ। अब सहर बजारमा मिठो मिठो खानेकुराहरू पाइन्छ अरे भन्छ, तर उही किनेर खाँदा त होला नि, बिचरा पैसा छ कि छैन। अब उता तुम्मालाई दबाईहरू के केहरू किनिदिँदै जान्छ होला। हुँदा त यसो 1-2 रुपियाँ हामी पनि अब दिँदा हुने नै छैन, नकिनी दिँदैन अरे सहर बजारमा त नि फेरि।
होला नि हौ। के पो भन्दै थिएछ घिउकुमार अघि, म त केही सुनिनँ।
ए यो नि कुखुराको पोथी एउटैले निकालेको 10वटा भनेको नि।
अनि एउटाले त हो नि, कतिवटा झिक्छ?
पालेको त राम्रो रहेछ नि।
अँ राम्रै छ हौ।
ल जाउँ होला हौ, के गर्नु,
लु जाउँ ल। अँ जानु होला नि अब, अहिले पानीहरू परिहाल्छ।
पाकेको चारो।
अँ पाकेको हुन्छ त्यो, आगो चाहिँ तानिराख्छु ल, साह्रै पाकिहाल्छ हौ।
ल जाउँ, अलि राम्रो तान्नु है,
लु जाउँ। एउटा अँ एउटा झिक्नु।
यो ठिक हुन्छ होला हौ।
अँ हुन्छ,
बिउ त
बिउ यहीँ छ,
ल बोक्नु है, म त अहिले
म नै बोक्छु एउटा कोदालो, तपाईँलाई चाहिन्छ नि।
पर्दैन, म भ्याइहाल्छु नि
होस्, दुईजना खनेर रोप्नुपर्छ। घिउकुमार आज त नबसी काम गरौँ ल।
है।
कोदोको बिउको पनि आँखा आइसक्यो, रोपिसक्नुपर्छ है त्यो बिउ त जसरी भए पनि आज त। यो फुङ्गेकोहरू नि सबै उखालिहाल ल।
सक्छ
ए यो ह पात हौ, उखाल पो भनेको छु।
के जम्मै
यो अँ लास्नु नि
लास्नु यसरी बर्खाभरि गरेकोले एक वर्ष खानु त पुग्दैन, के गर्नु।
हो नि त्यो त।
छिटो उखाल्नु है, तपाईँ त कति बिदरो हो।
झार्दै पुरै।
मलाई पनि सिकाउनु पर्छ, आफै जान्नुहुन्न होला।
कति साह्रो माटो
ए यहाँ अलिक चिम्टै छ हौ, सक्नु नि छैन, मेरो त सुर साह्रो छैन, अर्कोमा जाँदा ठिक्क छ हौ दिदी।
अनि सघाउँछु त हौ, म त सिधेर 2-3 दिन के पो गर्छस् हौ।
सघाउनु न पछि।
उही जातो भएकोमा कोदोको बिउले त अहिले साह्रो भइहाल्छ रोप्नु सकिँदैन।
लु रोप्नु नि त तपाईँ, म खन्दै
म रोप्छु।
त्यहाँ अलि राम्रो पुर्नु नि दिदी।
ल हौ, अहिले म रोप्दै मिलाउँछु नि।
लु रोप्नु।
सबै बिउ पनि के भन्नु र पानीले
साह्रो टाँसिएको हौ।
बिउ पनि हेर्नु न बिजोग छ हौ बिउ पनि।
बिउ त जम्मै पिल्सी भएको रहेछ।
अन्त हौ पानी कस्तो पर्छ त हौ। काइला भएको भए त अस्ति सकिन्थ्यो नि, के गर्नु गएकोमा एक्लै छस्, काम सघाउने पनि छैनन् अरू।
अन्त अब कहिला दाजु पनि तुम्मा बिरामी भएर गइहाल्यो, गोगुने एउटा छ नि सघाउँदैन होइन दिदी?
सघाउँछ त्यो, ऊ त अब बोलाइसक्नै छैन। ए बिउ पनि हेर्न हौ बिउकोमा।
जम्मा पिल्सी भयो दिदीको।
यो साल कोदो फल्छ जस्तो लागेन हौ।
यो दिन पनि के साह्रो एकैछिनमा चर्को न चर्को घाम लाग्छ, एकैछिनमा अब बरार पानी पो आउँछ है।
त्यही भएर त थोरै खन्दै रोपौँ भनेको, अहिले हिलो भइहाल्छ पानी पऱ्यो भने फेरि। हेर्न हौ कोदोको बिउ पनि यो साल त। आइज रोपिदिइहालौँ न, यति त बिचरा
के को रोप्छौ?
रोपिदिउँ न नि के,
हामी चाहिँ नि कहिले गर्नु
दुईजनाले एकैछिनमा हुन्छ त।
खोइ कङ्गा मिलिरहनु
बिर्सेछु हौ सानो गरेको कामहरू।
आँगा चारी हरानी तुङ तैँले पेना बिना।
बाबै, हा बाबै, खाजा चासे थाङ्गे। अझै यति खनेको
कति खन्नु त अनि एकजनाले हौ।
भित्रै जाउँ न अनि
बाहिर ल्याऊ, गर्मी छ।
बाहिरै खाने अनि
यति छानेको अनि
छ है भित्र।
यतै ल्याउ न, यसो हेर्दै खानुपर्छ।
ल मकै पनि भुटेको छु है।
मकै भटमास त नखाउँ होला हौ, यो दाँतले के दुःख दिइराख्नु।
हौ यति छिटै बुढेसकालले छोयो कि?
यत्राको छुन्छ बुढेसकालले, ताल पऱ्यो भने त तिमीभन्दा कान्छी कान्छी 3-4 जना पो यहाँ लाइन लगाइदिन्छ।
आक्का, त्यत्रो हिम्मत हुने मान्छेले त मकै गरम गरम खान सकिहाल्थ्यो नि।
मकै खाने उमेर गएको होइन हौ, दाँत पो किराले खाएको छ र भनेको।
यसा चाहिँ काइलाको पनि बारी खनिदिनु पर्ने।
पर्न त पर्ने हो, के गर्ने, हाम्रो पनि बिजोकै छ। अब सबै सल्लाह गरेर एक दिन खनिदिउँला न। साह्रै अभागी हो काइला पनि। ऊ 3 वर्षको हुँदै उसको बाउले आसाम छोडेर गएको अरे, अहिलेसम्म अत्तो पत्तो छैन। अब म जिउँदो छ कि मरिसक्यो, जिउँदो भए त फर्केर आउँथ्यो होला। ए अस्ति बर्खी सर्खी गरी पठाइदियो हो, ढुक्क हुन्छ भनेको, मान्दैन दुईजना आमा छोरा। अब आस लाग्छ, के गर्नु, मन मान्दैन भन्छ।
अनि कानले सुनेको छैन, आँखाले देखेको छैन, आश त लागिहाल्छ नि हौ। अनि
दिदी ऊ कोदालो त्यही उसको ठाउँमा झुन्डाइदिइराखेको छु हौ। लु रात पर्यो, म गएँ ल।
किन जानु, यता भित्र आइज न।
होइन हौ दिदी, भर्खर यहाँ हात खुट्टा दुलो सिकसिको लागिराखेको छ, जान्छु हौ।
हुन्छ भित्र आइज, अनि भात पनि खाएर जा न, रात पर्यो नि। अनि साँच्चै मेलो सिधेस् कि सिधेनस् हौ?
सक्यो नि दिदी, बल्ल बल्ल हो, बिउ पनि पिल्ले सबै पिल्सेछ।
ए
अनि त्यो कसिङ्गर चाहिँ किन थुपार्नु भएको अनि एकैचोटि टिपेर फ्याल्दा हुन्थ्यो त, किन दोहोरो पार्नु?
औ नि, अनि रात पर्दा कसिङ्गर फाल्नु हुँदैन भनेर तँलाई थाहा छैन?
हो र,
यार बाटो पनि हिलो जो सिकसिकै लाग्थ्यो यार।
पछि थाहा पाउँछस् हौ, अहिले त बुझ्दैनस्।
भातहरू पाकेको।
होइन के गरिँदैछ हौ?
ए दाजु
ए ल लु लाल कान्छी, म चाहिँ एउटा फोन गर्नु पर्यो हौ।
ए हुन्छ दाजु, गर्नु न। ए
हेलो, ए सेवारो है दाजु, अनि सन्चै हुनुहुन्छ होला नि? ए त्यही त हो दाजु, अरू त सबै ठिकै छ। यसो हाम्रो के कसो हुँदैछ भनेर पो हौ दाजु। ए त्यही त, म पनि यहाँ अब यसो के कसो हुन्छ मिलाएर यसो व्यवस्था गर्दैछु है दाजु। अब के कसो हुन्छ अब थाहा छैन, यताको त अब उही भरथेक मात्रै हो। ल है दाजु, अब तपाईँहरू नै हुनुहुन्छ, यसो अझै त्यत्रो पो लाग्छ हो दाजु। अब यहाँ पो हो गाउँघरमा कसैले कहिले जाने भन्छन्, कसैले के भन्छन्, म पनि पो भइहाल्छ भनेर यसो गफ लगाइहाल्यो। ए ल ल दाजु ल।
जे भए पनि अब हाम्रो मालदाई हङकङ उडिजानु भयो नि भयो। खै दिदी, दाजुको नाममा बाघहरूको खुराक ल्याउनु न, खाइदिइहालौँ।
कहिले न मैले भाती जाँडको तम्बा खाएर मात्रै हुन्छ, पस्नु चाहिँ पर्दैन।
नकिने नकिन्नु हौ, मसँग चाहिँ पैसै नभएको जस्तो। क्याप्टेन वीरजङको नाति पो हो त म त। म अरू यो गाउँको केटा जस्तो नि आधी पेट खाएर हिँड्नु सक्दिनँ। एउटा छोरा हो, खाने हो,
धेरै फुरफुर नगर है केटा, बाउबाजेहरूको पसिनाले कमाएको सम्पत्तिमा धाक नदेखा।
आफ्नो पौराखले कमाएर खा कि अनि थाहा पाउँछस् भाइ, तँ अहिले सानै छस्, कुरा बुझ्दैनस्।
त्यति साह्रो तेरो पैसा सस्तो छ भने खोइ यता लिन, व्यर्थ होइन, त्यसले त एउटा काम पो टार्छु म त।
तँलाई नै दिउँला भनेर यहाँ बोकेको मैले।
ऊ कहाँ दिन्छ त दाजु, त्यत्तिकै मेन चाहिँ धाक पो देखाएको त, यो अलिअलिको लोभी छ।
अन्त मैले अघि त्यसो भनेको त त्यतिकै म भन्छु त यसलाई।